नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई युकेको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले युकेको लागि सिजनल भिजा, त्यस्तै पछाडि वर्क भिजाहरू चाहिँ कसरी एप्लाई गर्न सक्नुहुन्छ र साथै धेरैजना साथीहरूले चाहिँ अब यो सिजनल भिजा अहिलेको अवस्थामा खुलेको छ कि छैन अथवा खुलेको छ भने चाहिँ कुन साइटबाट हामीले एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू पनि आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै तपाईँले चाहिँ अब अलिकति नर्मल खालको जबहरू खोजिराख्नु भएको छ, तपाईँको एग्रिकल्चर, फ्याक्ट्री वर्कर, त्यस्तैको पछाडि तपाईँको क्लिनर, यस्ता खालका जबहरू खोजिराख्नु भएको छ भने चाहिँ कुन साइटबाट तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा पनि आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। किनभने तपाईँले अब यो अनलाइन जबहरू एप्लाई गर्दाखेरि कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र अहिलेको अवस्थामा अब तपाईँको न्युजिल्यान्ड अथवा आयरल्यान्ड यी विभिन्न कन्ट्रीहरूमा चाहिँ धेरैजना साथीहरू चाहिँ सिलेक्ट भएर गइराख्नु भएको छ। र तपाईँको अब अलिकति युकेको लागि भनिसकेपछि थोरै तपाईँको एक्सपिरियन्सहरू हुन जरुरी हुन्छ। तपाईँको एक्सपिरियन्स भयो भने चाहिँ सिलेक्ट हुने चान्स अलिकति बढी हुन्छ। तपाईँको एक्सपिरियन्स कम छ भने सिलेक्ट हुने चान्स अलिक कम हुन्छ। त्यो भएको कारणले अब तपाईँले ट्राई गर्न चाहिँ सक्नुभयो। र यी सबै जबहरू चाहिँ कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, कुन साइटबाट चाहिँ एकदम सजिलो तरिकाबाट तपाईँले जुन नयाँ नयाँ निक्लेको जबहरू हुन्छन् तिनीहरूमा एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले आफ्नो एउटा सिभी बनाएर जबहरूमा चाहिँ एप्लाई गर्नुहोला। र यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यो चाहिँ तपाईँको युकेको गभर्मेन्टको साइट रहेको छ। यहाँ चाहिँ तपाईँले विभिन्न जबहरू देख्न सक्नुहुन्छ। यो साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ आइसकेपछि चाहिँ अब तपाईँले कस्तो खालको जबहरू खोजिराख्नु भएको छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो कुराहरू चाहिँ यहाँबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट। तपाईँको सेक्युरिटी गार्डको पनि मिल्छ, क्लिनरको पनि हुन्छ, त्यस्तैको पछाडि तपाईँको एग्रिकल्चर जुनसुकै जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ आएर तपाईँले सर्च गर्नुहोला। त्यस्तैको पछाडि चाहिँ यी जबहरू कहिले पोस्ट गरेको, कहिलेसम्म चाहिँ यसको डेटहरू छ, ती सम्पूर्ण कुराहरू चाहिँ हेरेर तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र कुनै एउटा जबमा मैले यहाँ तपाईँको क्लिक गरेको छु। त्यस्तैको पछाडि अब यो कहिले जब पोस्ट गरेको छ, कहिलेसम्म यसको टाइम छ भनेर यहाँ लेखेको छ। त्यस्तैको पछाडि अब तपाईँले के के काम गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि यहाँ गरेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो एप्लाई now भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यस्तैको पछाडि चाहिँ अब यहाँ तपाईँले कुन कुन डेटहरूमा चाहिँ यो बन्द हुन्छ भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ आएर चाहिँ यहाँ तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर, नाम थर, त्यस्तैको पछाडि यहाँ तपाईँले सिभी अपलोड गरेर चाहिँ जबहरू एप्लाई गर्नु भनेको छ। यो एकदम सजिलो छ। तपाईँ यो साइटमा आइसकेपछि चाहिँ यहाँ आएर तपाईँले जुनै जबमा पनि सजिलैसँग जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ प्रायः सबै किसिमका जबहरू चाहिँ उपलब्ध हुने गर्दछन्। तपाईँले आफ्नो मोबाइलबाट एकदम सजिलो तरिकाबाट चाहिँ यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुभयो। र अब तपाईँको कुनै कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यो तपाईँको अब सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्ने चाहिँ एकदमै धेरै हुन्छन्। त्यो भएको कारणले अब तपाईँले एप्लाई गरिसकेपछि सियोरै छनौट हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। तपाईँले आफ्नो ट्राई गर्न सक्नुहुन्छ। समय मिले अनुसार चाहिँ युरोपास सिभी बनाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ यहाँ आएर तपाईँले सर्च गर्नुहोला। यहाँ तपाईँ अब वेटरको गर्न चाहनुहुन्छ, क्लिनरको गर्न चाहनुहुन्छ अथवा तपाईँको एग्रिकल्चर सम्बन्धी गर्न चाहनुहुन्छ, जुनसुकै पनि तपाईँले जबहरू सर्च गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेटरको अहिलेको अवस्थामा 400 भन्दा बढी जबहरू चाहिँ उपलब्ध छन्। र तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ र कुन जब चाहिँ कुन डेटमा तपाईँको पोस्ट गरेको हो त्यो कुराहरू चाहिँ तपाईँले हेरेर बुझेर त्यसपछि तपाईँले जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा वेटरको जब रहेको छ, कुन कुन ठाउँमा छ भन्ने कुराहरू लेखेको छ। त्यसपछि तपाईँले के के काम गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। र तपाईँले एप्लाई गर्नको लागि चाहिँ आफ्नो इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि यहाँ तपाईँले कन्ट्री, त्यसपछि तपाईँले आफ्नो सिभीहरू अपलोड गरेर चाहिँ यो कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यही तरिकाबाट चाहिँ तपाईँले जुनै जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। यसको एप्लाई गर्ने तरिका यही हो। त्यसपछि यहाँ तपाईँले क्लिनरको देख्न सक्नुहुन्छ। क्लिनरको लागि पनि त्यही हो, तपाईँले जबहरू चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले कुनै एउटा जबमा क्लिक गरिसकेपछि जबको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको हुन्छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि आएर तपाईँले यहाँ एप्लाई now भनेको छ। त्यही अनुसार चाहिँ तपाईँले अब यहाँ आफ्नो नाम, त्यसपछि तपाईँको इमेल आइडी, त्यस्तै पछाडि तपाईँले म्यासेज लेख्न सक्नुहुन्छ। म्यासेज लेख्न आएन भने तपाईँले आफ्नो कभर लेटर पेस्ट गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले सिभी अपलोड गरेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। र यहाँ जुन टिक लगाउनु भनेको छ त्यहाँ तपाईँले टिक लगाएर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले चाहिँ एकदम सजिलो तरिकाबाट 2 मिनटभित्रमा चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँले त्यही हो, एउटा युरोपास सिभी तपाईँसँग हुनु पर्यो।
त्यति भइसकेपछि तपाईँले सजिलैसँग चाहिँ यहाँ भएका जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले सर्च गरेर अब कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यो अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले जहिले पनि अब जुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको सिलेक्ट हुने चान्स पनि बढी हुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँको त्यहाँ गएर काम गर्न पनि सजिलो हुन्छ। र यी सबै जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कुन जबमा कति स्यालेरी छ भनेर यहाँ लेखेको पनि छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। किनभने तपाईँको युकेमा स्यालेरी एकदमै राम्रो हुन्छ, तपाईँको घन्टाको 12 युरोदेखि तपाईँको 15-20 युरोसम्म पनि हुने गर्दछ। त्यो भएको कारणले तपाईँले अब जति सक्दो आफ्नो ट्राई गर्नु पर्यो। यदि कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ युके पनि जान सक्नुभयो र आगामी दिनहरूमा आफ्नो फ्यामिली पनि लिएर जान सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यहाँ भएका विभिन्न जबहरूमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र कुनै एउटा जबमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब तपाईँले के के काम गर्नुपर्ने हुन्छ, त्यस्तै पछाडि कति वर्षको तपाईँको एक्सपिरियन्सहरू चाहिन्छ भन्ने कुराहरू यहाँ लेखेको हुन्छ। यो चाहिँ एउटा तपाईँको गार्डनमा काम गर्नुपर्छ भनेको छ। यहाँ तपाईँले के के ड्युटीहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ डिटेल्समा यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि आएर तपाईँले यहाँ आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ। तपाईँको युकेमा काम गर्ने अनुमति छ कि छैन, तपाईँ चाहिँ युकेको हुनुहुन्छ अथवा युके बाहिरको हुनुहुन्छ भनेको छ। यहाँ तपाईँले चाहिँ म चाहिँ युकेभन्दा बाहिरको हो भनेर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँको यो एउटा कोड छ भनेको छ, यसमा तपाईँले नो गरिदिनु होला। त्यस्तैको पछाडि अलिकति मुनि आएर तपाईँले आफ्नो डेट अफ बर्थ, त्यस्तैको पछाडि तपाईँले यहाँ अरू विभिन्न कुराहरू सोधेको हुन्छ। यो तपाईँले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। कति वर्षको तपाईँको एक्सपिरियन्स छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ योभन्दा अगाडि कुनै कामहरू गर्नुभएको छ कि छैन भन्ने कुराहरू गरेको छ, त्यही अनुसार हेरेर चाहिँ तपाईँले यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। अब यो कोड भनेको छ, यसमा तपाईँले no I don't have code भनेर सिलेक्ट गरिदिनु होला। त्यस्तै गरी अलिकति मुनि आएर तपाईँले चाहिँ यहाँ अरू पनि विभिन्न क्वेसनहरू सोधेको छ, यो सबै तपाईँले टिक लगाएर त्यहाँबाट तपाईँले नेक्स्ट गरेर अरू मागेका कुराहरू चाहिँ फिलअप गर्न सक्नुहुन्छ। र कुन कन्ट्रीबाट हुनुहुन्छ भनेको छ, यहाँ तपाईँले नेपाल चुज गर्न सक्नुहुन्छ। र अलिकति मुनि आएर तपाईँले चाहिँ आफ्नो सिभी अपलोड गरेर यहाँबाट नेक्स्ट गरेर चाहिँ जबहरूमा एप्लिकेसन गर्न सक्नुहुन्छ। यही तरिकाबाट यहाँ भएको विभिन्न जबहरूमा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो साइटमा तपाईँले चेक गर्नुहोला, यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब अहिलेको अवस्थामा थुप्रै जबहरू चाहिँ यहाँ निक्लेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। जुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू चाहिँ सर्च गरेर खोजेर तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र युकेको लागि तपाईँको अहिलेको अवस्थामा थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो साइटबाट तपाईँले एप्लाई गर्नको लागि धेरै टाइम लाग्दैन, तपाईँले जस्ट एक क्लिक गरेर आफ्नो नाम थर, इमेल आइडी, त्यस्तै पछाडि तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले यो डिस्क्रिप्सनहरू पनि रिड गर्नुहोला, तपाईँले के के काम गर्नुपर्ने हुन्छ, तपाईँलाई कम्पनीले के कस्तो सेवा सुविधाहरू दिन्छ, कति स्यालेरी दिन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको हुन्छ। यही तरिकाबाट तपाईँले रिड गर्नुहोला। र यो साइटमा चाहिँ तपाईँ पहिलोचोटि आउनुभयो भने यसको लागि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर राखेर चाहिँ सुरुमा रजिस्टर गर्नुपर्यो। त्यस्तैको पछाडि चाहिँ तपाईँले त्यहाँ भएका जति पनि जबहरू छन् अथवा कस्तो खालको जब तपाईँ खोजिराख्नु भएको छ त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा तपाईँको यो युके सिजनल वर्क चाहिँ कुनै पनि कम्पनीले नेपालबाट लग्ने कुरा गरेको छैनन् र खासै कोही पनि नेपालीहरू गएको छैनन्। र अब यदि तपाईँको युके सिजनल भिजा चाहिँ खुलो नेपालबाट पनि लग्ने भयो भने आगामी दिनहरूमा तपाईँलाई म यही च्यानलबाट चाहिँ जानकारीहरू दिनेछु, अपडेटहरू चाहिँ दिनेछु। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँको कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। र युकेको लागि तपाईँको अरू पनि थुप्रै भिजाहरू छन्। तपाईँको अब पढाइ 10 क्लासभन्दा कम छ भने तपाईँले यो च्यारिटी भिजामा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि रिलिजन भिजामा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। युके जाने थुप्रै भिजाहरू चाहिँ छन्, त्यसको बारेमा मैले अगाडि भिडियो पनि बनाएको छ, म मुनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको इङ्ग्लिस कमजोर छ, त्यसपछि तपाईँको पढाइ पनि 10 भन्दा कम छ, एक्सपिरियन्सहरू छैन भने चाहिँ तपाईँले यो च्यारिटी वर्क, त्यस्तै पछाडि रिलिजन वर्क, यस्ता खालका भिजाहरूमा पनि तपाईँ युके चाहिँ जान सक्नुहुन्छ। त्यो भएको कारणले तपाईँले यो भिडियोहरू चेक गर्नुहोला।